अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। तपाईँले कार्यक्रम उज्यालो किरण ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्यक्ष सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी महिलाको विषयमा नै कुराकानी गर्दैछौँ। मार्च महिनाभरि हामी महिलाहरूको नेतृत्वको सवालमा, महिलाको सशक्तिकरणका बारेमा र हाम्रो गाउँ समाजमा महिलाको भूमिका के रहन्छ, विशेष गरी हामी क्रिस्चियन समुदायमा पनि हामी कुरा गर्नुपर्दाखेरि क्रिस्चियन कम्युनिटीभित्र रहेका महिलाहरू कसरी एउटा चाहिँ मण्डलीको क्षेत्रमा होस्, सुसमाचारको क्षेत्रमा होस्, समाज परिवर्तनका क्षेत्रमा होस् र सामाजिक कार्यहरूमा कसरी सशक्तिकरण भएर एउटा सबल ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ, नेतृत्वदायी ढङ्गले कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने सवालमा रहेर आज हामी कुराकानी गर्दैछौँ। र यसका लागि आज नेपाल महिला विश्वासी सङ्घ यो संस्थामा रहेर हामी कुराकानी गर्दैछौँ र यो संस्थाका संस्थापक तथा कार्यकारी निर्देशक आदरणीय द्रौपदी थापाज्यूसँग म कुराकानी गर्दैछु र अबको संवाद हामी उहाँसँग गरेको संवाद तपाईँसँग जोड्दैछौँ। तपाईँ हामीसँगै रहनुहोला। कार्यक्रममा हजुरलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
प्रभुलाई तपाईँले कसरी विश्वास गर्नुभयो अनि तपाईँ कसरी यो सामाजिक सेवाको कार्यमा अग्रसर हुनुभयो, त्यसको बारेमा थोरै बताइदिनुहुन्छ?
अब हेर्नुहोस्, मेरो जन्म सुदूरपश्चिम भएको, हामी सानोदेखि नै अब त्यहाँको त धर्म कर्म गर्ने नि धेरै। अब हाम्रो परिवार त्यस्तो ठुलो त्यो भए पनि हामीले ईश्वरमाथि राख्ने, पूजा गर्ने भन्दा म सानोदेखि नै ईश्वरमाथि आस्था राख्ने त्यो गर्ने थिएँ। अनि अब सुदूरपश्चिममा त धेरै अन्धविश्वासहरू पनि छन् होइन। अब मलाई त सानसानोमा त गएर भूत लाग्ने, 12 बजीतिर एक्लै हिँडेँ भने त्यस्ता धेरै कुरा थिए। अनि अब तर मेरो ठुलोमा क्रिस्चियन हुनुहुन्थ्यो, नर्स हुनुहुन्थ्यो आम्पेयर हस्पिटलमा। म आएँ, तर आएपछि पनि मलाई थाहा छैन यो कसरी पहिला पहिलाको यो धर्म चाहिँ क्रिस्चियन धर्म विदेशी धर्म हो, अब होइन गाई खाने धर्म खानु हुँदैन धेरै त्यस्तो। र मलाई त्यहाँको उहाँको डक्टरले सिस्टरले घरमा बोलायो भने म त्यहाँ मासु खाँदैन थिएँ है। र म विरोधै गर्थेँ। अनि खानसान पकाएर त्यो प्रार्थना गर्दाखेरि मलाई हाँसो उठ्थ्यो, म हाँस्थेँ कि। अनि मैले भन्थेँ कस्तो मान्छे आफूले पकाएको छ, मेहनत गरेर कमाएको छ, परमेश्वरलाई धन्यवाद, आफ्नो हातले काम गरेको छ नि। मैले त्यो लाग्थ्यो कि लाग्थ्यो अब होइन, त्यो ईश्वर खै कहाँ धन्यवाद भने।
कस्तो मूर्ख जस्तो लाग्थ्यो होला हजुरलाई।
अनि त्यो बेला पनि म दर्शनीमा पछि चाहिँ मलाई यसो हेर्दाखेरि त्यो हामी चाहिँ चर्चको उतापट्टि बसेँ, पछि चाहिँ त्यो गीतहरू गाएको सुनेँ, गीतहरू मन पऱ्यो। अनि अर्को एकपल्ट चाहिँ विशेष गरी मेरो आमा बिरामी हुनुभयो। अनि बिरामी भएको बेलामा अब त्यो बेला अब बाटो छैन फर्किएर जानु, अब सुदूरपश्चिममा के गर्ने कसो गर्ने भने अनि त्यहाँको टिचरहरूले त्यो म प्रार्थना गर्छु भन्नुभयो होइन। र अनि बेला बेलामा सुन्थ्यो, हुँदा हुँदा हो प्रार्थना गर्छौँ निको हुनुहुन्छ भने। मलाई म आमालाई, मेरो आमा देखेर मलाई के लाग्छ भने एकदम माया लाग्छ। मेरो आमाको झनै सानोमा 9 वर्षको बेलामा बिहा भएको होइन, अब बुवा झन्डै 20 वर्ष पुग्नु भएको थियो। अनि मेरो आमाले दुःख, र म चाहिँ जहिले पनि मलाई सानोदेखि लाग्छ म चाहिँ पढेर अलिकति माथि बसेर मेरो आमाको आँसु पुछ्छु भनौँ, आमालाई एउटा खुसी बनाउँछु भन्ने मेरो एउटा प्रेरणा थियो। अनि आमा बिरामी भयो, बित्न लाग्यो, अप्ठ्यारो भयो भनेपछि मलाई धेरै त्यति पछि चाहिँ हो त उहाँले प्रार्थना गर्नु, मैले सम्झेँ हो भने पछि प्रार्थना गर्नुभयो, निको भयो, खबर आयो, निको भयो, राम्रो भयो। त्यति पछि मैले यो उहाँहरूको जीवनहरू, त्यहाँको नेपाल क्रिस्चियनहरूको त्यो भनौँ मिसनरीको अर्को हेर्न लाग्यो, अलिकति बेग्लै लाग्यो। त्यसरी गीतहरू परेपछि पछि चाहिँ मैले फेरि केही भनेन र मेरो मनमा लाग्यो यो यीशु भन्ने मान्छे ठिक हुनु रहेछ भनेदेखि, साँचो परमेश्वर हो भनेदेखि भने मेरो मनमा चाहिँ कतिवटा कुरा थियो त्यो अब भने त्यसको लागि प्रार्थना गरेँ।
हजुर हजुर हजुर
पछि त्यो प्रार्थना पुरा भयो भनौँ न।
हजुर, त्यसरी हजुरले विश्वास गर्नुभयो।
र त्यति पछि चाहिँ मैले त्यसरी आयो विश्वासमा पञ्चायतकालमा म बसेँ। अब म विश्वास भएपछि बुवा आमा खुसी हुनु भएन, धेरै कुराहरू आयो, तर पनि म अडिग भएर बसिराखेँ। र मेरो इच्छा के थियो भनेदेखि म यसमा लागे पनि आमा बुवाको बदनाम गर्दैन, बसिरहन्छु भनेर एक प्रकार प्रभुको अनुग्रह। अनि सुरुमा आमा बुवा रिसाउने, पछि मेरो इच्छा त म प्रार्थना गर्थेँ सधैँ मेरो आमाको लागि, बुवाको लागि, र परमेश्वर संसारबाट जानुभन्दा अगाडि परमेश्वरलाई पाउन सकुन्, त्यो भयो। परमेश्वरले इच्छा पुरा गरिदिनु भयो।
हजुर हजुर, यो अहिले नेपाल महिला विश्वासी सङ्घ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा छ हैन।
हजुर, त्यो भएर प्रभुमा आएर जानुभयो।
यो संस्थाको विशेष उद्देश्य भनेको बाँच र बचाउ भन्ने रहेछ है म्याम।
हजुर।
अहिले संस्थाको थोरै परिचय र यसको काम अहिले के गर्दैछ मुख्य गरी त्यसको बारेमा छोटोमा बताइदिनुहुन्छ कि?
हुन्छ। यो संस्था झन्डै 50 सालभन्दा अगाडि खुलेको हो र 2052 सालमा हामीले चाहिँ रजिस्टर गरेका छौँ जिल्ला प्रशासन कार्यालयमा। र सुरुदेखि नै हामीले चाहिँ बालबालिका र विशेष गरी महिलाहरूलाई बाँच र बचाउ जुन बेला यो सुरु भएको थियो त्यो बेला धेरै एनजिओहरू पनि थिएनन् र विभिन्न खालको अब हाम्रो छोरीहरू बम्बई पुग्ने, सुसाइड गर्ने धेरै कुराहरू थियो, त्यो चाहिँ बाँच्नुपर्छ भनेर हामी, जस्तै मैले सपना देखेँ तर हाम्रो साथीहरू इन्टरफेथ भन्छौँ नि, हामीले विभिन्न फेथ बेसमा राखेको र मिसन भिजनसँग मिल्ने साथीहरूबाट गरेर हामीले सुरु गऱ्यौँ। र धेरैजना नानीहरूले, छोरीहरूले र छोरीको साथले परिवारले पनि एउटा नयाँ आशा जीवनमा लिएर अगाडि बढेका छन् र अहिले पनि विभिन्न ठाउँमा लिडरसिपको काम, नेतृत्व विकासको काम गरेका छन् भनेदेखि काम गरेका छन् प्रोफेसनल भने कतिजना त असल गृहिणी भएर बसिरहेका छन्। सुरु सुरुमा हामी आफैले पैसा उठायौँ र हाम्रो साथीहरूबाट 22,000बाट हामीले सुरु गऱ्यौँ। अनि 6,000मा चाहिँ यो कुरिया गाउँमा बबरमहलमा एउटा त्यो बेला फ्ल्याट थियो, अब अहिले त कथा जस्तो लाग्छ होइन, कोठा हुँदैन, त्यो लिएर हामीले चाहिँ यो यङ वुमन सेन्टर भन्यौँ। त्यो बेला एकदमै परिपक्व आमा हुनुहुन्थ्यो ज्ञानेश्वर मण्डलीको, उहाँ चाहिँ दिउँसो अरू ठाउँमा काम गर्ने र राति चाहिँ त्यहाँ बस्दिने गरेर त्यसपछि दिदीहरू बहिनीहरू, किन हामी सधैँ त घरबाट हामी बस्न सक्दैनौँ, त्यहाँ आएर अप्ठ्यारो परेको, त्यहाँ लिएर हामी छुट्याएर बसाल्ने होइन, हामीले रियुनियन गराउने, मेलमिलाप गराउने र परामर्श दिने। र कहिले कहिले चाहिँ अब हामीले दिने कुरा जान्छौँ तर कतिवटा चाहिँ परामर्श दिँदाखेरि अब यो क्लिनिकल हुन्छ नि भने हामी डक्टरकोमा लैजाने कुरा गरेर जसरी पनि उनलाई सर्वाङ्ग एउटा होलिस्टिक मिनिस्ट्रीमा अगाडि बढाउने चाहिँ हामीले कोसिस गऱ्यौँ। र किनभने हाम्रो समूह नै विभिन्न पेसामा अलिकति अनुभव भएका हाम्रो साथीहरू भएको हुनाले त्यसरी हामीले गऱ्यौँ। र अहिले पनि अब विशेष गरी त्यो ठुलो गर्न चाहिँ 2010 देखि 20सम्म त धेरैजनाहरू थियो, तर अब पछि अब कोभिड भयो, विभिन्न खालको भएको हुनाले अब अहिले पनि हामीहरूको त्यो सेफ हाउस त छ, अलिकति ठिक्कको रूपमा छ र कतिजना चाहिँ हामीसँग आएर बस्नु, कतिजना उनको परिवारमा सुरक्षित प्रकारले बस्नुहुन्छ। र अहिले पनि अब सिपमूलक आफ्नो खुट्टामा आफै टेक्नुपर्छ र धेरै वर्ष हामीले 20 वर्षभन्दा धेरै चाहिँ अनौपचारिक शिक्षा गऱ्यौँ र त्यतिपछि त्यो सँगै सङ्कल्प भएर अरू चाहिँ टिचरको ट्रेनिङहरू पनि हामीले दियौँ। जुन कुरा मार्केटमा महँगो छ बजारमा र हाम्रा छोरीले आमाले त्यो उनीहरूले त्यो तालिम पाउनु छ, त्यो कुरा चाहिँ हामीले यहाँ नोमिनल एकदम थोरै रजिस्टर फिस लिएर हामीले दिइराखेको छौँ र अहिले पनि हाम्रो त्यो कुरा चाहिँ यथावत छ। र अहिले पनि हाम्रो झन्डै 4वटा प्रोजेक्टबाट विभिन्न खालको र अब मानव अधिकारका कुरा, एडभोकेसीका कुरा, काउन्सिलिङका कुरा र विशेष गरी यो मेन्टल हेल्थ यसमा फोकस गरेका छौँ। र हामीले चाहिँ युथ मोबिलाइजेसन, हाम्रो चाहिँ के छ भने मौका चाहिँ हामी युथलाई दिन्छौँ र हामी चाहिँ अहिले पछाडिबाट गर्छौँ र उनीहरूलाई एउटा ट्रेनिङ, टिओटी ट्रेनिङ दिने, त्यसपछि स्थानीय फेरि फलोअप गरेर त्यो कुरा चाहिँ एकपल्ट ट्रेनिङ छोड्ने होइन, त्यसलाई चाहिँ दिन्छ केही न केही उसले गर्न सक्ने, बोल्न सक्ने, आफ्नो लागि आफै भन्न सक्ने। र हाम्रो संस्थाले चाहिँ इम्पावरमेन्ट हो, सशक्तिकरण, तर सकारात्मक सशक्तिकरण, किनभने हामी भनेको बिगार्ने होइनौँ, हामी बनाउने हौँ, हामी मिलाउने हौँ। त्यस कारणले हाम्रो चाहिँ त्यसमा फोकस छ, सशक्तिकरण एकदम पोजिटिभ सकारात्मक सशक्तिकरणमा हामीले चाहिँ दिइराखेका छौँ। र अहिले पनि हामी सके चाहिँ भलो गरौँ, कुभलो नगरौँ, बाँचेर बचाउ भन्नेमा नै हामी अगाडि बढिरहेका छौँ।
हजुर, यो महिला, विशेष गरी महिला र परिवारसँग सम्बन्धित हजुरहरूले काम गर्दै हुनुहुन्छ। महिलालाई सबलीकरण गर्ने कुरा, महिला सशक्तिकरण गर्ने कुरा, उनीहरूको नेतृत्व विकासका लागि, त्यसै गरी परिवार एउटा चाहिँ सक्षम परिवार बनाउने कुराहरूमा चाहिँ हजुरहरू क्रियाशील हुनुहुन्छ।
हजुर।
केबाट प्रेरित हुनुहुन्छ तपाईँहरू? कसरी प्रेरित हजुरले यो यति धेरै, यो यति लामो समयदेखिको काम गर्दै हुनुहुन्छ महिलाको क्षेत्रमा, यो सेवा भावले जसरी महिलाहरूलाई सेवा गर्ने कुराहरू छ, समाजलाई एउटा चाहिँ समाजमा सेवा गर्ने कुरा छ, यो केबाट तपाईँ प्रेरित हुनुहुन्छ?
अब म चाहिँ यस्तो छ, मैले चाहिँ यो यही हो समाजसेवा के हो भन्ने होइन, तर मैले सानैदेखि नै मेरो आमाबाट, मेरो परिवारबाट, ठुलोआमाबाट हामीले चाहिँ अरूलाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरा सिकेँ। तर एउटा त्यो कुरा भयो, त्यो पाटो आउँदै गऱ्यो र पछि गएर म चाहिँ गोर्खामा पढ्दै गरेँ, मैले एउटा मौका पाएँ। मेरो जन्म चाहिँ सुदूरपश्चिम महाकालीमा भएको, पछि मैले गोर्खामा पछि चाहिँ त्यहाँ गएर मिसन स्कुलमा पढ्न पायो र देख्यौँ होइन सेवा गर्नुपर्छ भन्ने कुरा। र त्यो ठाउँ हेर्दाखेरि हाम्रो जहिले पनि अब अहिले त हाम्रो स्थितिमा अब यो हाम्रो कसैको विरोध होइन पुरुषको, तर हाम्रो यो परम्परा छ नि, प्रणाली छ नि, पितृसन्तापक जुन छ नि, त्यसले गर्दा अब हाम्रो दिदी बहिनीहरूलाई मौका दिनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा विचार हामीले आयो, मलाई आयो र हामीले केही न केही गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेर हामी सबैजना एक्लै गरेर हुँदैन, त्यो टिम हुन्छ नि त, एउटा समूहले गर्दा चाहिँ गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
र अब केही गऱ्यो भने भनौँ न, जसरी एक्लै थुके थुक सैले थुके नदी हुन्छ नि, यस्ता कुरा पनि हामी समूहले गऱ्यो भने, टिमले गऱ्यो भने हुन्छ सम्भव भनेर हामीले सुरु गऱ्यौँ।
तत्कालीन समयमा महिलाहरूको अवस्था अलिकति विकराल नै देख्नुभयो।
बेकार हो, किनभनेदेखि त्यो बेला अब होइन, त्यो बेला चाहिँ अब हामीले सोद्धा यो प्रपर्टी राइटको कुरा थिए, कानुनका कुरा थिए, अनि बहुविवाहका कुरा थिए।
के के समस्या थिए त्यस्तो धेरै?
हुन त अहिले पनि त्यस्तो छ कतिवटा कुरा होइन।
हजुर हजुर हजुर।
र अनि स्कुल मौका नपाएको, अब अहिले पनि हुन त पढाइमा छ, अहिले पनि अब हेऱ्यो भने त्यो तल नै छन्। र अनि
केही सुधार त अहिले पनि भएको छ, तर त्यो बेलाको समय जति बेला त हजुर हजुर।
होइन, पहिलाको भन्दा त धेरै सुधार भएको छ। त्यो बेलाको कतिवटा कुरा जस्तै अब यहीमा योसँग नभए पनि योसँग रिलेटेडै पनि भएको हुनाले हामीले यो 10वटा यो युएमएलले एउटा एजिएनडब्लु एडभाइजरी ग्रुप नेपालीमा गीतहरू गरेको थियो। त्यो गीतमा चाहिँ हामीले 10वटा गीत थियो र महिलामा पुरुषमा भनेर राखेका थियौँ नि, त्यो आधा जीवन नारी आधा हामी मिलेर गर्नुपर्छ भनेर त्यो गरेको थियौँ भने अब अहिले कतिवटा कुरा चेन्ज भएको छ, परिवर्तन भएको छ, राम्रो भएको छ। र अहिले फेरि सरकारले पनि कतिवटा कुरा सकारात्मक गरेको छन् होइन, निःशुल्क पढाइको कुरा, स्वास्थ्यका कुरा होइन, 2072 देखि त कानुन बन्यो पढ्ने कुरामा। र अहिले पनि आमाहरूले दिदी बहिनीहरूले पनि दुःख पाएर पनि पढाउनु पर्छ भनेर गाउँ छोडेर पनि आउने कारण त्यो पनि हो नि त।
समाजमा अलिकति महिलालाई अधिकारको कुरा त्यति पर्याप्त मात्रामा नपाउने, कानुनहरू पनि यथोचित मात्रामा नभएको अवस्था थियो। तर अहिले के हदसम्म सुधार भएका छन् भनेर भन्नुभयो तपाईँले। अहिले चाहिँ यो महिलामाथि हुने हिंसा होस् अथवा महिलामाथि हुने एउटा सामाजिक तथा पारिवारिक विभेदहरू छ, त्यो अलि त्यसको घटनाको प्रकृति अलिकति फरक भएको हो पहिलाको तुलनामा अहिले चाहिँ?
अनि फरक भएको छ। अब एउटा कुरा त नेपाल सरकारले जुन प्रकारको केही भयो भने तुरुन्त होइन हामीले खबर गऱ्यो भने मान्छे घरमा आउने, महिला सेल छ, महिला आयोग भयो, धेरै कुराहरू छन्। तर मेरो अनुभव मैले जाँदा त्यो हो पनि, हाम्रो कानुन हुँदाहुँदै पनि हाम्रो यो सामाजिक त्यो नर्म हुन्छ नि, सामाजिक नर्म चाहिँ यस्तो स्ट्रङ छ कि त्यो कानुनलाई भन्दा पनि अब अहिले त छुवाछुतको त कहिले कति वर्ष भयो नि छैन नि, कानुनले नगर भन्छन्, तर अहिले पनि बिचरा होइन पानी छोयो भनेर कति कुटाइ खाइरहेछन् होइन, अनि बोक्सीको रूपमा पनि कति गरिरहेछन् भन्दाखेरि त्यो त छ।
हजुर। हजुर।
र अहिले पनि हुँदैन जबसम्म मान्छेको यो विवेकहरू, कन्सेप्टहरू, भित्रको धारणा, मन परिवर्तन हुँदैन, त्यो कुराहरू हुँदैन।
कानुन बनेर मात्रै समस्या समाधान भएन।
र अब यसको लागि त हामीले भनिरहेछौँ, मलाई लाग्छ आशा छ यो हाम्रो पाठ्यक्रम परिवर्तन हुनुपर्छ, चेन्ज हुनुपर्छ, अनि कतिवटा पछि गएर धेरै राम्रो होला। अब हुन त अहिलेको यो मिडियाले गर्दा देखेर कोही चाहिँ क्युरियोसिटीले गर्दा पनि बढिरहेछ, कहिले झन् जस्तै धेरै वर्ष अगाडि कहिले कहिले अब बलात्कारका धेरै कुरा सुन्दैनथ्यौँ हामी, थोरै हुन्थ्यो अथवा के भने मार्ने कुरा थिएन नि, अहिले त मार्ने छ नि। हेर्नु त त्यो के हो त? त्यसले त हामीलाई कहिले कहिले लाग्छ अब नेपाल सरकारले एनजिओले धुरले हामीले यो चाहिँ रोक्ने गरेका छौँ, तर अझै बढ्दैछ नि त। अब दुईवटा कुरा भयो एउटा, त्यस कारणले मानिसको मन भनेको छ नि बाइबलमा होइन, यर्मियाको कतिमा लेखेको छ नि त, सबभन्दा औधी खराब लागेको मान्छेको मन छ नि त। त्यस कारण त्यो मन चाहिँ ठिक हुनलाई त्यो चाहिँ मैले गरेर परमेश्वरको ईश्वरको शक्ति पाएर मन राम्रो भयो भने हुन्छ नि। त्यस कारणले मलाई लाग्छ यो हाम्रो अहिलेको अवस्था चाहिँ यो नैतिक शिक्षाको कुरा, घरदेखिको शिक्षाका कुरा र मन सफा हुने कुरा, विवेक सफा हुने कुरा चाहिँ नितान्तै आवश्यक छ।
हजुरहरूले काउन्सिलिङ पनि दिनुहुन्छ भन्नुभयो होइन?
हजुर
काउन्सिलिङमा बढी जस्तो महिलाको पीडाहरू तपाईँहरूले अलिक बढी निहाल्नु भएको हुनसक्छ होइन?
हजुर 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 हुन्छ हजुर हजुर
हाम्रो यो अलिक पुरुष प्रधान समाजले महिलाको पीडालाई राम्रोसँग कुन तौरबाट हेरेको छ?
हजुर।
महिलाको पीडा नबुझेकै हो त?
होइन, यसो छ, अब अहिले त हुन त भन्दाखेरि अलि परिवर्तन, पहिला हामी महिला हिंसा भन्थ्यौँ, अहिले त मानव हिंसामा आएको छ है। अहिले पुरुषले पनि त हिंसा गरेको छ, कतिजना महिलाले पनि पुरुषले पनि हिंसा गरेका छन् नि त होइन, त्यसलाई भनेछन्।
हजुर हजुर।
जस्तै अब मान्छेहरूको विभिन्न कारणले अब यसमा चाहिँ धेरै कुरा के छ भनेदेखि अहिले पनि हेर्ने नजर नेपाल सरकारको अथवा हाम्रो कानुनको चाहिँ दोस्रो तहकै छ नि त। महिलाको सबै कुरा दिए पनि, मैले भने नि अघि कानुनले दिएको छ, मान्यता दिएको छ, तर पनि समाजले हेर्ने दृष्टिकोण भित्रको त्यो मनस्थिति त महिला महिला हो सक्दैन के हुन्छ र भन्ने के त्यो छ नि त मनमा।
हो।
त्यो चाहिँ यो अलिकति मन परिवर्तन हुनुपर्ने हुन्छ। र यो चाहिँ फेरि महिलाको दोष पुरुषको दोष होइन, यो चाहिँ प्रणालीको दोष हो, सिस्टमको दोष हो के। त्यस कारण त्यो सिस्टमलाई चाहिँ हामीले निराकरण गर्नको लागि अब पहिलाभन्दा अलिकति भइछ, अब अझै हुनुपर्छ। यसको लागि सबै ठाउँबाट यसले चाहिँ हामीले उत्साह गरेर सरसल्लाह गरेर एउटा बुद्धिमत्ता प्रकारले ईश्वरको शक्तिले ज्ञानले बुद्धिले हुनुपर्छ।
अहिले जसरी यो सामाजिक कार्यहरूमा तपाईँ अग्रसर हुनुहुन्छ, महिलाको बारेमा तपाईँले आवाज उठाउनुहुन्छ होइन, अनि काम गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ बाइबलबाट पनि प्रेरित हुनुहुन्छ कि?
हो, अनि बाइबलबाट पहिला त मेरो घरबाटै हो, आमाबाट देखेको सहयोग गर्नुपर्छ, माया गर्नु, झुट म त्यो हुँदाखेरि झुट बोल्नु हुँदैन भन्ने चाहिँ हामीले सिकाएको थियो कि मेरो घरबाट सबैले, हजुर आमाले अरूबाट सिकाएको थियो।
हजुर।
र पछि गएर जुन चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यो सामरी स्त्रीको कुरा, यीशु ख्रीष्ट आएर होइन त्यस्तो तल्लो जातलाई भनेर चाहिँ सहायता गरेको कुरा, त्यसले पनि मलाई प्रेरित भयो। र अर्को चाहिँ असल छिमेकी होइन, त्यो मरेको छ लडेको छ मान्छे सबैजना गए, तर तल्लो जातको मान्छे लगेर गएर गरेको छ नि भन्दाखेरि त असल उदाहरण मायाको कुरो। र अर्को कुरा मुख्य कुरा त यीशु ख्रीष्ट नै संसारमा आएर म जस्तो पापी हामी पापीलाई आफू संसारमा आएर क्रुसमा टाँगिनु हो, आफ्नो रगत बहाउनु भयो र पछि पौडी उठ्नुभयो नि त। भन्दाखेरि हामीले चाहिँ मान्छेलाई त्यो गर्नुपर्छ। र विशेष गरी अर्को चाहिँ यो कोरिन्थी 13, पहिलो कोरिन्थी 13 को जुन प्रेमका कुरा छ नि, यो धर्म गरेर कर्म गरेर हो, हुन त अब यो सेवाको कुरा गर्नुभयो, यो हाम्रो पनि धर्म कर्म मात्रैले पनि हुँदैन, तर यदि प्रेमसँग गर्ने के, त्यो प्रेम गर्ने कुरा चाहिँ गर्ने कुरा भयो, बाइबलमा लेखेका कुरा त्यो देखाउनलाई उसलाई होइन, सत्य होइन।
हजुर। छिमेकीलाई प्रेम गर्ने कुरा। हजुर।
त्यसो भएर चाहिँ नि साँचो हृदयले गराउने, अन्तमा चाहिँ भनौँ न अन्तिममा रहने त आशा प्रेम र विश्वास, त्यसमा पनि उत्तम प्रेम भनेको छ नि त्यसमा भन्दाखेरि त्यो गर्नलाई चाहिँ ख्रिस्टको अनुग्रह र पवित्र आत्माको शक्तिले मात्रै गर्छौँ कि होइन।
साँचो हृदयले अरूलाई सेवा गर्ने। हजुर।
अब अहिले पनि अब म प्रभुमा आएँ तर पनि म पनि अहिले लो रिस राग त छँदै छ नि, तर पनि म भन्छु प्रभु मलाई केही नभए पनि जब सातै रिसाए पनि पछि म सम्झिहाल्छु, स्मरण गर्छु के भयो त भने मलाई जे भए पनि पहिला पहिला के लाग्थ्यो भने परमेश्वरलाई चिन्नुभन्दा अगाडि चाहिँ ए मान्छेले नदेखे भइहाल्यो नि, अब यहाँ पर पनि मान्छेले नदेखेपछि भइहाल्यो जे गरी हुन्छ। तर परमेश्वरलाई मैले जब विश्वास गर्ने येशूमा आएँ चाहिँ मान्छेले देख्ने परमेश्वरले देख्नुहुन्छ, मैले झुट बोल्नुहुन्न, ढाँट्नु हुँदैन भन्ने चाहिँ मेरो मनमा त्यो आयो। त्यसरी चाहिँ मलाई त्यो बेलादेखि मेरो एउटा अर्कै खालको एउटा परिवर्तन भनौँ न भित्रीय त्यो भयो।
हजुर।
हजुर
यो जसरी तपाईँहरू समुदाय स्तरमा जानुहुन्छ नि, महिलाहरूलाई भेट्नुहुन्छ, स्थानीय सरकारसँग समन्वय गरेर जानुहुन्छ, त्यसपछि ठाउँ ठाउँमा अहिले यत्रो लामो समयसम्म त थुप्रो कामहरू भइसकेका छन्।
हजुर हजुर हजुर।
मलाई लाग्छ धेरै हजारौँ दिदीबहिनी आमाहरूले चाहिँ यो संस्थाको तर्फबाट केही न केही उनीहरूको आफ्नो जीवनमा लाभदायक कुराहरू, एउटा सेवा उहाँहरूले प्राप्त गर्नुभएको छ होइन। त्यो कुराको क्षेत्रमा हेर्नु पर्दाखेरि हाम्रो मण्डलीभित्र कतिपय दिदीबहिनीहरू चाहिँ हामी मण्डलीभित्र मात्रै सीमित हुनुपर्छ, दिदीबहिनी दाजुभाइ जो कोही पनि मण्डली अनि विश्वासीहरूको बिचमा मात्रै रहने कुराहरू चाहिँ बढी हुन्छ। तर जसरी तपाईँहरू एउटा सामाजिक काममा, अरू यो परोपकारको काममा अरूहरूलाई सेवा गर्ने, संसारका मानिसहरूलाई जोसुकै होस् अभाव र खाँचोमा परेका मानिसहरूलाई सेवा गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ, यो कुरामा तपाईँहरू के भन्नुहुन्छ? विशेष गरी तपाईँले यो जुन संसारमा हामीले चाहिँ गर्नुपर्ने सेवा, जसरी बाइबलमा पनि बताउँदछ नि, नुन र ज्योति भएर चम्किने कुरा, यो कुरालाई कसरी अनुसरण गर्नुभयो तपाईँहरू?
अब यसो छ, एकपल्ट अहिले त उहाँ बिचमा मलाई के भन्नुभयो भने अब म फिलिपिन्सबाट फर्किएपछि मैले काम गर्ने कि के गर्ने भन्दाखेरि मलाई अब एकजना मण्डलीको ठुलो आमाले माया गर्नेले अब के गर्ने काम भन्दा मैले काम भने काम गर्नुपर्छ, किनभने सघाउनुपर्छ भने, अनि प्रभुको सेवा गर्नु पऱ्यो नि होइन। तर म त घरमा बसिराखेर त्यो त मैले त अरूलाई सेवा गर्नलाई त मैले काम गर्नु पऱ्यो, म हेल्प गर्न सक्छु नि त एउटा कुरा होइन। अब अर्को कुरा के हो भने त म यसमा पनि के लाग्छ भने परमेश्वरको बोलावट अनुसारले मान्छेले कता राख्छन् त्यो अनुसारले गर्नुपर्छ। हुन कसैलाई त्यो मण्डलीभित्र राखेर नि सेवा गर्ने दिन्छ भने त्यही बस्नु पर्यो अथवा अर्को बारे। तर मलाई चाहिँ के विश्वास लाग्छ भनेदेखि हामी यो पर्चा लिएर झोला बोकेरै अथवा यो मात्रै होइन कि हामीहरू कामको साथसाथै पनि हामी चाहिँ आफ्नो काम जब इमान्दारी साथ गर्छौँ त्यसबाट पनि परमेश्वरको महिमा हुनसक्छ र गर्नुपर्छ एउटा कुरा। अब अर्को कुरा के हो भनेदेखि हामी एकै ठाउँमा बसेर गरिराख्नुभन्दा चाहिँ जब ठाउँमा जान्छौँ नि परमेश्वरले भन्नुभएको छ नि तिमी जुन ठाउँमा गएर जान्छौ प्रार्थना गर्नेछौ बस्ने त्यो ठाउँमा तिमीलाई दिनेछु। त्यस कारण मौका मिल्यो भने त जाने नि।
हजुर।
र म पञ्चायतकालमा धेरै म रिसर्च गर्छु जान्थेँ गाउँमा, तर त्यो बेला प्रचार सचार त गर्ने त प्रचार दिने थिएन, तर म मौका पाए फर्केर आउँदै म प्रचार दिन्थेँ, साथीहरूलाई बोल्थेँ, त्यो बेला पनि मैले बताउँथेँ नि, त्यो बेला पनि कुरा गर्थ्यौँ नि त होइन। त्यस कारण मलाई के लाग्छ यो चाहिँ कसैलाई पनि हामीले यो काम राम्रो यो काम नराम्रो भन्न मिल्दैन। अब कतिजना पास्टरी काम गर्छ, लिडरको काम गर्छन् र म चाहिँ के भन्छु भने यदि परमेश्वरले देखाएर बोलावट अनुसार काम गर्छन् भने त्यो ठाउँलाई नै आशिष हुन्छ र आफूलाई पनि आशिष भएर आनन्दित हुन्छ कि। र कति ठाउँमा चाहिँ हामीले नसक्ने भयो भने यो गर्नु यो गर्नु देखाउन चाहन्छौँ भने त्यहाँ चाहिँ सफलता पाइँदैन।
हजुर, जसरी हजुरले भन्नुभएको कुराहरू मैले स्मरण गर्दाखेरि, मनन गर्दै गर्दाखेरि एउटा हाम्रो जीवन नै सुसमाचार हो, होइन?
हजुर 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 हजुर
हाम्रो जीवन सुसमाचार। हामीले बाइबल लिएर अथवा पर्चा पम्पलेट लिएर मान्छेहरूलाई सुनाउन त्यो एउटा माध्यम होला, होइन?
मात्रै हुँदैन, होइन होइन होइन, त्यो नगर्नु पनि नराम्रो होइन कि, त्यही सुनाउन रे गर्नैपर्छ भन्ने होइन, होइन त्यो त
हो, नराम्रो। हजुर हजुर। त्यो सँगसँगै अहिले जसरी हजुरहरूले काम गर्दै हुनुहुन्छ त्यो पनि एउटा अर्को विकल्प अथवा एउटा सुसमाचारीय कार्य हो, जसले चाहिँ जीवनबाट, तपाईँको आफ्नो व्यक्तिगत जीवनबाट सुसमाचार सुनाउँदै हुनुहुन्छ।
सक्छौँ।
यो चाहिँ कति महत्त्वपूर्ण छ यो कुरा चाहिँ?
मलाई लाग्छ जो होइन यसो छ, फेरि अब मान्छेले सुन्दाखेरि यो भन्ला ए उसले त्यो काम गरे अफिस खोल्या त यो त प्रचार गर्नलाई धर्म होइन, त्यो होइन।
त्यो होइन।
तर मलाई के लाग्छ, हामी जहाँ परमेश्वरले राख्नुहुन्छ, जहाँ हामीलाई बोलावट भएको छ, जहाँ चाहिँ हामीलाई राखेको छ नि उद्देश्य भनौँ, त्यो ठाउँमा भयो भने हाम्रो मन पनि लाग्छ काम गर्नलाई, आशिष पनि हुन्छ, बस्ने ठाउँमा पनि हुन्छ। त्यस कारण बोलावट जस्तै भनौँ भने मैले बिचमा काम गर्दा गर्दै मैले 5 वर्ष जति मैले युएमएनको हेडक्वार्टरमा काम गर्ने मौका पाएँ हगि।
हजुर हजुर
अब त्यो कतिजनाले बुझ्छन् बुझ्दैन मलाई थाहा छैन, कतिजनाले भन्लान्, तर म चाहिँ के भन्छु भने मलाई एउटा मिसनरी जस्तो गरेर त्यो हेडक्वार्टरमा राख्नुभयो। म त सधैँभरि कम्युनिटीमा काम गर्ने मान्छे हो नि त, सधैँ हिँड्ने गाउँमा गर्ने, त्यो बेला एउटा मौका पाएँ क्या मैले, होइन।
हजुर हजुर।
भनौँ भनेदेखि न म अब त्यो हेडक्वार्टरमा त धेरै त्यस्तो मेरो अब पहिला डक्टर इन्जिनियर छोडेको थिएँ, फर्किएर आएपछि म फिलिप्सबाट त्यो मौका पाएँ, गएँ। तर मलाई त्यहाँ लाग्छ त्यही भएको बेलामा मेरा साथीहरू वरिपरि जुन छ नि त्यहाँ छिमेकीहरू सेवाले भए मान्छेले भयो नि, अनि त्यो पनि एउटा बोलावट जस्तै भएर म त्यहाँ गएँ र मैले निश्चय त्यो प्रार्थना नै गऱ्यौँ धेरै कुरामा। तर पछि त्यो पाइलट प्रोजेक्ट थियो, अब राम्रो भयो भने इभ्यालुएसन भयो, त्यसको चाहिँ पार्ट अफ the युएमएनको भयो भनौँ, पार्ट अफ भएपछि मेरो भित्र मनमा लाग्यो एक दिन मलाई चाहिँ एउटा बोला अब यो ठाउँमा पुग्यो। अनि मलाई त्यो के लाग्यो भनेदेखि त्यो किनभने त्यो पाइलट प्रोजेक्ट भयो, इभ्यालुएसन राम्रो भयो, त्यहाँ त पैसा पनि भयो, स्टाफ पनि भयो, सबै कुरा पनि स्टाफले भयो, जुन ठाउँमा छ भन्यो भने बोलावट अनुसार त्यो गर्नुपर्ने हुन्छ।
हजुर। यहाँ जस्तो सेवा लिएका दिदीबहिनीहरू अथवा हजुरहरूको संस्थामा जोडिनुभएका दिदीबहिनीहरू पहिले आउँदा र यहाँबाट जाँदाखेरिको एउटा जीवन कस्तो महसुस गर्नुभएको छ, कस्तो पाउनु भएको छ?
ए होइन, जो आए पनि अहिलेसम्म हामीले सकारात्मक देखेका छौँ। अब सुरु सुरु सेफ हाउसको कुरा गर्नुहुन्छ भने त्यहाँ त अब बिचराहरू गाह्रो भएर आउनुहुन्छ। अनि हामी फेरि उहाँलाई के भन्छौँ भने हामीले सरसल्लाह दिने, उत्साह दिने, उहाँ त आफ्नो लागि आफै गर्नुपर्छ उहाँले, होइन। अब एउटा छ नि अब उखान आफै मरे स्वर्ग देखिन्छ भने देखिन्छ देखिन्छ थाहा छैन नि, तर त्यस कारण उहाँको दुःख उहाँले गर्ने, हामीले अल्टरनेट देखाइदिने हौँ। र यहाँ आएपछि उहाँहरूको अब कोही परामर्शको लागि आउँछन् जान्छन् अथवा कोही सिपको लागि आउँछन्, हाम्रो संस्थाले सबै गर्न सक्दैनौँ नि, हामी अरूलाई रिफर गर्छौँ, अरूलाई पठाउँछौँ।
ए हजुर।
र अहिलेसम्मको मलाई लाग्छ हामीले 99% नै त हामी सफल भए जस्तो मलाई लाग्छ। त्यो अब भनौँ न, अब कतिजना सबैको कसैको पनि समस्याको समाधान हामी गर्न सक्दैनौँ, तर समस्याको समाधानको सहयोगी चाहिँ हामी भइराखेका छौँ।
हजुर। हजुर।
र अब अहिले पनि अब हामी के भन्छौँ भने यहाँ आएर ऊ भन्छ नि अदर साइड is green भन्छ नि, अर्को साइडमा गएपछि धेरै राम्रो छ, तर यहाँबाट पारी जानलाई के गर्ने भन्दाखेरि हाम्रो संस्था भनेको सानो खुट्किलो, जहाँ अब टेक्ने ठाउँ छैन भने त लड्न सकिन्छ नि, तर हाम्रो चाहिँ एउटा खुट्किलो, एउटा टेवा दिने एउटा सानो एउटा इँट हो, त्यो इँटमा टेकेपछि माथि जान सक्छन् भनेर हामीले चाहिँ त्यसरी चाहिँ मान्छेलाई, छोरीहरूलाई, र छोरीहरूलाई भन्दाखेरि त्यसमा छोरा आउँछन्, परिवार, जब महिलाहरू भन्छौँ त परिवारको कुरा आउँछ के, र त्यसरी हामी त्यो प्रकारले चाहिँ अहिलेसम्म सफलता भइरहेछ।
हो। हजुर। हजुर।
र कतिजनाले चाहिँ पहिला त्यसरी जानेहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, डोनेसन पनि दिइराख्नु भएको छ, होइन, सहयोग गर्ने चाहिँ इच्छा छ। अनि हामी के भन्छौँ भने सक्यो भने आएर हामीले यस्तो गर्नु संस्था भन्दा कम्तीमा तपाईँले एकजनालाई सहयोग गर्नुहोस्, उत्साह दिनुहोस्, कतिजनाले गरिराखेका छन् हजुर।
हजुर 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 हजुर। यो हजुर।
र हामीले देख्यौँ धेरैजना हताश निराश, कतिजना चाहिँ हामी बाँच्न इच्छा छैन, संसारमा हाम्रो कोही छैन भन्छौँ। तर त्यो बेला चाहिँ फेरि म यहाँ संस्थामा बसेर प्रचार गरेर म त होइन, तर मैले चाहिँ पछि म कुरा कुरा हताश निराश हुँदाखेरि चाहिँ म भन्छु साँच्चै नै म आज जे छु परमेश्वरको अनुग्रहले, यदि परमेश्वरलाई नचिनेको भए, म क्रिस्चियन भएको भए सायद मेरो जीवन हुन त अहिले पनि मैले भने नि म पर्फेक्ट त छैन, हामी त पर्फेक्ट कोही हुँदैन मान्छेहरू त होइन। अनि परमेश्वर म भन्छु उहाँहरू कुरामा कुरा गरे भने म आज जे छु परमेश्वरको अनुग्रह र धेरैजनाको प्रार्थनाकोले म आज यहाँ बचेको छु नि।
हजुर।
चुनौती त अहिले पनि छ नि हामीसँग, छैन र, तर ती चुनौतीका बाज बाज पनि हामीले त्यसलाई छोडेर अगाडि बढ्न सक्छ। जीवन महत्त्वपूर्ण छ र जे जस्तो आए पनि हामी हताश नखाने, जस्तो सङ्घर्ष भए पनि अथवा स्ट्रगल पनि अगाडि बढ्नुपर्छ।
कार्यक्रमको अन्तिममा छौँ, केही छुटेका कुराहरू केही छन् भने?
होइन मलाई के हजुर अब यो संस्थाको कुरा एउटा भयो होइन।
हजुर। हजुर।
अब अर्को कुरा चाहिँ मलाई के लाग्छ भने यो हामी चाहिँ म अहिले चाहिँ म क्रिस्चियन भएको नाताले म यहाँलाई चाहिँ यो एउटा जस्तो यर्मिया 29:7 भने जुन देशमा बसेका छौ, जुन ठाउँमा रहेका छौ, त्यसको लागि प्रार्थना गर, भलो चिताउ भनेको छ नि। मलाई के लाग्छ भने अहिले हामी एउटा क्रिस्चियन भएको नाताले हामी सबैले चाहिँ यो देशको लागि नितान्त प्रार्थना गर्ने आवश्यक छ। हाम्रो देश होइन अहिले गाह्रो छ नि, चुनौती छ नि। एउटाले मात्रै अन्तिममा त यो विदेशी संस्था होला ऊ होला, अन्तिममा त नेपाल सरकारले आफ्नो स्थानीयले जिम्मा लिने हो नि त। हो, पहिलाभन्दा धेरै कुरा छ, अहिले मौका छन्, अहिले धेरै छोरीहरू पढ्ने मौका पाए, छोराहरू धेरै कुरा छ। तर पनि अहिले पनि हामीहरू धेरैजनालाई यो ग्याप भइरहेछ, धनी धनी भइरहेछन्, गरिब गरिब भइरहेछ। यहाँलाई कस्तो लाग्छ?
वर्गीय विभेद, वर्गीय सङ्घर्ष।
अनि जस्तै यो अहिले प्राकृतिक दैवको पनि आयो, जस्तै अस्ति भर्खरै होइन सेप्टेम्बरको 27 र 28मा आएको पानीले असोजमा कति गर्यो। अहिले टाढा नजाउँ, हाम्रो यहीँ काठमाडौँको वरिपरि पनि छ। अहिले धेरैको घर छैन, काम छैन, उ गरेको छ नि त, जुट्या छ नि त होइन। त्यस कारणले हामीले चाहिँ भलो चिताउनु पर्यो, छिमेकीलाई माया गर्नु पर्यो र ईश्वर हाम्रो संस्थाको लागि र देशको लागि र अथोरिटीको लागि प्रार्थना गर्नु पर्यो है, एउटा कुरा। अनि अर्को कुरा यो उसमा लेखेको छ नि इतिहासमा 7:14मा, तिमी यदि आफ्नो पाप मान लियौ, राम्रो गर्यौ र यो देशले तिमी के भने निको हुनेछ। सायद यहाँलाई थाहा छ, पढ्नुभयो भने।
हजुर,
मलाई के लाग्छ भने अहिले हामी क्रिस्चियन भएको नाताले पनि, हामी क्रिस्चियनहरूले पनि परमेश्वरको इच्छा के हो भनेर हामीले पनि एउटा साँच्चै नै नाम मात्र क्रिस्चियन क्रिस्चियन भने होइन, साँच्चै क्राइस्टको जस्तै हृदय लिएर क्राइस्टको जस्तै आँखाले अरूलाई हेर्न सकौँ र उहाँको जस्तै त्यो व्यवहार गर्न सकौँ भन्ने चाहिँ मेरो इच्छा छ। र यो देशको लागि प्रार्थना गरौँ।
देशको लागि प्रार्थना गर्नु पर्यो।
र अब हाम्रा छोरीको, छोराको, आमाको, हजुरआमा बुढाको धेरै अब हेर्नुभयो भने बुढाबुढी अब सबै हाम्रो युथहरू विदेश छन्, बाध्यता छन्, जानै पर्यो, अनि बुढाबुढी गाह्रो छन्, त्यो आँसु चाहिँ नपुगोस्, त्यस्तो नहोस् र आँसु पुछेर मान्छे चाहिँ शान्तमा, बुढाबुढी भए शान्तमा बस्न सकुन्, परिवार पनि भोकै भोकै कोही पनि नमरोस्, औषधि नपाएर सेवा पाएर कोही पनि नमरोस् भन्ने चाहिँ मेरो इच्छा हो।
हुन्छ, कार्यक्रम उज्यालो किरणमा आफ्नो यो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ म्याम।
हवस्, धन्यवाद।
जित्यो नि मेरो मनलाई लौन कसले पो होला खै, यीशुको मायाले सुन, यीशुको मायाले। शीतलता कस्तो आत्मामा मेरो किन पो होला खै, क्रुसको छायाले सुन, क्रुसको छायाले, क्रुसको छायाले सुन, क्रुसको छायाले।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म तपाईँले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँको मनमा केही प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868 55 33 39, 9868 55 33 39। हवस् त, अर्को हप्ता हामी फेरि नै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
खै कसरी पिए मेरो नै साटोमा, हजुर मेरो नै साटोमा, मेरो नै साटोमा, हजुर मेरो नै साटोमा। ईश्वरले यो कस्तो प्रेम देखाए, प्रिय पुत्रलाई धरतीमा पठाए। ईश्वरले यो कस्तो प्रेम देखाए, प्रिय पुत्रलाई धरतीमा पठाए। अधर्म।
मेरो बन्यो है कारण उनको